खत्तम भयो धेरै नै सुतेर, योग गर्छु अबदेखि बिहानै उठेर। यो शरीर खत्तम भयो धेरै नै सुतेर, आँखा पनि धमिलो भो टिभी हेरेर, आँखा पनि धमिलो भो टिभी हेरेर, प्रेसर पनि बढेछ हेर चिया पिएर, चिया पिएर। योगै नगरी नारायण योगै नगरी, यो जिन्दगी बुढो भयो ध्यानै नगरी, यो जिन्दगी बुढो भयो ध्यानै नगरी। सधैँ भात मासु खाए स्वाद मानेर, राम्रो शरीर नराम्रो भो पेट बढेर। सधैँ भात मासु खाए स्वाद मानेर, राम्रो शरीर नराम्रो भो पेट बढेर। दिमाग पनि लाटो भयो रक्सी पिएर, दिमाग पनि लाटो भयो रक्सी पिएर। फोक्सो पनि फुल्न थाल्यो चुरोट तानेर, चुरोट तानेर। योगै नगरी नारायण योगै नगरी, यो जिन्दगी बुढो भयो ध्यानै नगरी, यो जिन्दगी बुढो भयो ध्यानै नगरी। हेर सबले होस गरौँ चिन्तन गरेर, शरीर स्वस्थ बनाऊ अब योग गरेर। हेर सबले होस गरौँ चिन्तन गरेर, शरीर स्वस्थ बनाऊ अब योग गरेर। मन शुद्धि तन शुद्धि शुद्ध खाएर, मन शुद्धि तन शुद्धि शुद्ध खाएर, जीवन यो सुखी बन कीर्तन गरेर, कीर्तन गरेर। योगै नगरी नारायण योगै नगरी, यो जिन्दगी बुढो भयो ध्यानै नगरी, यो जिन्दगी बुढो भयो ध्यानै नगरी। योगै नगरी नारायण योगै नगरी, यो जिन्दगी बुढो भयो ध्यानै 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 नगरी।
शान्त र स्थिर, जस्तो छ त्यस्तै अवस्थामा स्थिर रहौँ। एकैछिन स्थिर, आँखा बन्द, आफ्नो याद हेरौँ त। योग गर्दा र नगर्दा कति फरक पर्दो रहेछ त। यो मिठो गीतले हामीलाई एकदम आनन्दपूर्वक ज्ञान दिइरहेको थियो। योग गर्दा हामी कति स्वस्थ भएर, जिउ हलुका बनाएर, मन आनन्द बनाएर, शान्त भएर जिउन सक्छौँ र योग नगर्दाखेरि कसरी हाम्रो शरीर बिग्रिन्छ, हाम्रो मनस्थिति बिग्रिन्छ, परिस्थिति बिग्रिन सक्छ। त्यही कारणले हामीले दिनहुँ योग ध्यान साधना गर्दै गर्दा हाम्रा बिग्रेका कुराहरू पनि बिस्तारै बन्दै बन्दै जान्छन्। नकारात्मकताहरू बिस्तारै सकारात्मकतातर्फ फर्किँदै जान्छ र हाम्रो जीवन अत्यन्त सहज बनेर आउँछ। त्यही कारणले नित्य हामीले योग ध्यान साधनाको अभ्यास निरन्तर गरिराख्नु हाम्रो लागि श्रेयस्कर छ। यही हामीलाई ज्ञान दिँदै थियो यस गीतले र अत्यन्त आनन्द भावले मिठो सङ्गीतमा हामी मजाले कीर्तन गर्यौँ, रमाएर कीर्तन गर्यौँ, आनन्दले कीर्तन गर्यौँ। यसले पनि हामीभित्रको त्यो खुसीलाई बढाएर, हामीभित्रको उत्साह उमङ्गलाई बढाएर एकैछिन क्षणिकबाट पनि हामीलाई एकदम आनन्दको अनुभूति दिलायो र अत्यन्त खुसी हुँदै अब हामी श्वासलाई लामो गहिरो लियौँ, लामो गहिरो छोड्दै आफूलाई सहज बनाऊ। आज हामी नमस्कार प्राणायाम मात्रै गर्छौँ ल, किनभने हाम्रो आज अलिकति ध्यान लामो हुनेवाला छ। त्यही कारणले थोरै नमस्कार प्राणायाम गरेर हामी आजको विधितर्फ अगाडि बढ्छौँ। सबैजनाले नमस्कार प्राणायाम गर्नको लागि तयारी हुनुहोला। यदि हजुरहरूलाई उठेर या बसेर कुन तरिकाबाट आफूलाई सहज लाग्छ त्यही तरिका अपनाऊ ल। यही तरिका भन्ने छैन, जस्तो सहज लाग्छ उठेर या बसेर गर्न सकिन्छ। म यहाँ एउटा सङ्गीत लगाउँछु, त्यसपछि हामी सुरु गर्छौँ।
बिस्तारै गतिलाई कम गर्दै गर्दै जाउँ, हलुकासँग गतिलाई कम गर्दै गर्दै जाउँ, गतिलाई कम गर्दै गर्दै जाउँ। बिस्तारै शान्त र स्थिर अवस्थामा फर्कौँ। एकैछिन स्थिर, आँखा बन्द, आफ्नो याद, एकैछिन स्थिर रहेर आफ्नो याद गरौँ। हेरौँ त, हामीले क्षणिक नमस्कार प्राणायाम गरिरहँदा हाम्रो श्वास प्रश्वास प्रणाली कसरी जागृत बनेको छ, कसरी स्वस्थ बनेको छ। हाम्रो रक्त सञ्चारमा पूर्ण प्राणवायु फैलिरहँदा रक्त सञ्चार पनि कसरी स्वस्थ तरिकाले बहिरहेका छन्। प्रत्येक अङ्ग अङ्गमा ऊर्जा सञ्चालित हुँदा शरीर हलुका भएको अनुभूति भइरहेको छ। प्रत्येक अङ्ग अङ्गका ब्लकेजहरू खुलेका छन्, जसले गर्दा ऊर्जा सारा अङ्गमा फैलिन मद्दत मिलेको छ। मन शान्त र स्थिर बनेको छ। मनमा कुनै किसिमको नकारात्मक भावहरू आइरहेको छैन। मन विचार शुद्ध र शान्त बनेको छ। शरीर हलुका बनेको छ। यो दिव्य आनन्द हामीलाई प्राप्त भइरहेको छ। हामीले क्षणिक यस ऊर्जा जागरण गर्ने प्राणायामलाई हामीले गरिरहँदा यसले 90 वटा भन्दा बढी रोगहरूलाई निर्मूल गर्ने शक्ति राख्दछ र यस क्रियाले हाम्रो मनको पनि शुद्धिकरण गरिरहेको छ र हामीलाई ध्यानको लागि पनि तयार गरेको छ। यो क्षणलाई आनन्दपूर्वक आफूभित्र हेर्दै हेर्दै थाहा पाऊँ, मनको अवस्था, शरीरको अवस्थालाई बुझौँ र मन मनमा भाव शक्तिलाई जगाउँ कि म दिनानुदिन स्वस्थ हुँदै गइरहेको छु, दिनानुदिन शान्त हुँदै गइरहेको छु, दिनानुदिन म आनन्दित हुँदै गइरहेको छु। यो भावलाई जोडेर पुनः मुस्कुराउँदै मुसुक्क मुस्काउँ ल, भित्रबाट खुसी हुँदै जे कर्म गरिरहेको छु त्यसमा आनन्द लिउँ, त्यसमा खुसी होऊँ, त्यसमा आफ्नो शरीर मनलाई जोडौँ, चेतनालाई जोडौँ, भाव शक्तिलाई जोडौँ। अनि पो जे काम गरेको छ त्यसको पूर्ण फलिफाप हुन्छ। अब हामी बिस्तारै श्वासलाई लामो गहिरो लिएर आफूलाई सहज बनाउँदै बिस्तारै आँखा खोलौँ र सबैजना आफ्नो स्थान ग्रहण गर्नुहोला। अब हामी अत्यन्त महत्त्वपूर्ण क्षणमा छौँ र आजको क्षणमा हामी एकदम महत्त्वपूर्ण ध्यान विधिलाई अब हामी गर्नेछौँ। एकदम सुन्दर ध्यान विधि, जुन ध्यान विधि स्वयं भगवान श्री कृष्णले अर्जुनलाई सिकाउनु भएको थियो र यस ध्यान विधिले अर्जुनको मानसिकता जुन बिथोलिरहेको थियो, जुन मानसिक समस्या भइरहेको थियो, उनी त्यो अवस्थाबाट उनी फर्केका थिए र फेरि आफूलाई आत्मविश्वासी र एकदमै दरिलो बनाएर प्रस्तुत भएका थिए। त्यही कारणले हामीभित्रका पनि सम्पूर्ण नकारात्मकताहरूलाई नष्ट गर्दै आफूभित्र सकारात्मक ऊर्जा भर्नका लागि अब हामी यो विधिलाई अगाडि बढाउँछौँ। नाम हो यसको निश्चल ध्यान विधि, नाभि केन्द्र अन्तर्गत रहेर गर्ने यो दिव्य ध्यान विधि अब हामी सुरु गर्छौँ। सबैजना सहज आसनमा बसौँ। यदि हजुरहरूलाई बसेर गाह्रो जस्तो लाग्छ, धेरै बेर अप्ठ्यारो लाग्छ, ढाड कम्मर दुख्ने समस्या छ भने हजुरहरू अहिले नै शवासनमा जानुहोला अथवा अडेस आसन पनि लिन सकिन्छ। सोफा, मेच अथवा कुनैमा यसरी अडेस लिएर पनि बस्न सकिन्छ। जुन आसन आफूलाई अत्यन्त सजिलो छ त्यही आसन रोजौँ, किनभने फेरि बिचमा गोडा दुख्यो, गोडा निदायो अथवा केही समस्या भयो भने ध्यान नलाग्न सक्छ। त्यही कारणले पहिला नै आफ्नो आसनको अवस्थालाई मिलाउनुहोला र एकदम शरीरलाई छोड्नुपर्छ ल। कुनै पनि अङ्गलाई समाउन पाइँदैन, न मनलाई समाउन पाइन्छ न शरीरलाई समाउन पाइन्छ। एकदम आफूलाई छोडिदिने, एकदम छोडिदिने, पुरा ईश्वरमा आफूलाई निछावर गर्ने हो। त्यही कारणले आफ्नो आसनको स्थितिलाई मिलाउनुहोला। जो मित्रहरू बसेर ध्यानस्थ हुन चाहनुहुन्छ उहाँहरूले ढाड गर्दन शिरलाई सिधा गरेर एकदम सहजताका साथ आनन्दले
Working this way.
हातलाई ज्ञान मुद्रा, श्वासलाई लामो गहिरो बनाउने, ढाड गर्दन शिरलाई सिधा, आँखालाई कोमल रूपमा बन्द गर्ने र स्थिरपूर्वक आफ्नो श्वासमा ध्यान दिँदै दिँदै जाने। र जो मित्रहरू शवासनमा जानुहुन्छ उहाँहरू उत्तानो परेर पल्टिने, गोडालाई हल्का फटाइदिने, हातहरू शरीरभन्दा थोरै फराकिलो राख्ने, हत्केला खुल्ला आकाशतर्फ फर्किएको होस्, आँखालाई कोमल रूपमा बन्द, शरीरलाई एकदम शिथिल छोडिदिउँ, आँखालाई कोमल रूपमा बन्द गरेर श्वासमा ध्यान दिँदै जाउँ। श्वास आइरहेको छ, श्वास गइरहेको छ। प्रत्येक श्वासको स्थितिलाई हामी महसुस गर्छौँ, प्रत्येक श्वासको गतिलाई थाहा पाउँछौँ।
जस्तो आइरहेको छ जस्ताको तस्तै थाहा पाऊँ। श्वास आयो आनन्द, श्वास गयो जाँदा पनि आनन्द। यो श्वास, प्रत्येक श्वासले मलाई जीवन्त बनाइरहेको छ। प्रत्येक श्वासको महत्त्व त्यति नै छ। त्यही कारणले प्रत्येक श्वासलाई म प्रेमले लिउँ, प्रेमपूर्ण तरिकाले श्वासलाई छोडौँ। आनन्दका साथ श्वासभित्र आइरहेको छ, आनन्दका साथ श्वास बाहिर गइरहेको छ। हामी 9 पटक श्वासलाई पुरा लिएर पेटलाई फुलाउने र पुरा श्वास छोड्ने बेलामा पेटलाई ढसाउने 9 पटक गरौँ ल। एकदम गहिरो लामो श्वास भित्र, गहिरो लामो श्वास बाहिर। यो क्रिया गर्दा पुरा ध्यान श्वासमा र नाभिमा, पेट फुलेको थाहा पाउने, पेटभित्र धसेको थाहा पाउने, एकदम सहजता साथ। छिटो छिटो गर्नु पर्दैन, एकदम बिस्तारै लिने, पेट फुलेको थाहा पाउने, फेरि बिस्तारै श्वास छोड्ने, पेटभित्र धसेको थाहा पाउने, पुनः श्वासलाई लामो गहिरो पुरा पुरा नाभि केन्द्र फुल्लेको महसुस होस् र श्वास छोड्ने बेलामा बिस्तारै पेट सुक्न थालेको थाहा पाउने, सुक्दै गरेको थाहा पाउने, पुरा पुर सुकेको थाहा पाउने। फेरि श्वास लिन सुरु गर्ने, श्वास लिँदाखेरि बिस्तारै फेरि पेट फुल्न थालेको थाहा पाउने, फुल्दै फुल्दै ठुलो भएको थाहा पाउने र पुरा फुलिसकेको अवस्थालाई पनि थाहा पाउने र श्वास लिने र छोड्ने बेलामा बिचमा एकछिन ग्याप हुन्छ, एकछिन श्वास रोकिन्छ, त्यो रोकिएको श्वासलाई पनि थाहा पाउने। श्वास आइरहेको छ, पेट फुलिरहेको छ, पुरा फुलिसकेको छ। अब एकैछिन श्वास रोकियो, अब फेरि श्वास बाहिर निस्किन सुरु गर्यो। निस्किँदाखेरि फेरि पेट बिस्तारै धस्दै गयो, बिस्तारै अझ बढी धसियो, अझ बढी धसियो, पुरा पुरा पेट धसियो र फेरि श्वास रोकियो। अब फेरि श्वासले लिन सुरु गर्न थाल्यो, बिस्तारै श्वासभित्र आयो, आनन्दपूर्वक श्वास आइरहेको छ, अझ आयो, गहिरो तरिकाले श्वासभित्र नाभिसम्म आयो। अब श्वास रोकियो, फेरि श्वास बाहिर निस्किन थाल्यो। सहजतापूर्वक बिस्तारै श्वास बाहिर निस्किरहेको छ, निस्किरहेको छ, निस्किरहेको छ, पुरा पुर निस्किसकेको छ। फेरि एकैछिन रोकियो। अब फेरि श्वास बिस्तारै भित्र आउन थाल्यो। नासिकालाई स्पर्श गर्दै नासिकाबाट घाँटी, फोक्सो हुँदै नाभिसम्म फुलेको स्थितिलाई थाहा पाऊँ। पुरा पुरा पेट फुलेको थाहा पाऊँ। फेरि पुरा पुरा बिस्तारै श्वास बाहिर निस्किँदै जाँदा तातो हावा नासिकालाई स्पर्श गर्दै बाहिर निस्किरहेको छ। पेटभित्र धस्यो, छाती पनि भित्र धस्यो, नासिकाबाट श्वास बाहिर आयो। सबै एक एक थाहा पाऊँ। पुरा पुरा श्वासभित्र, पुरा पुरा श्वास बाहिर। 9 चोटि भइसकेको छ। अब हामी श्वासलाई सामान्य गतिमा छोडिदिउँ। न लामो लिनु छ, न लामो छोड्नु छ, न बिस्तारी श्वास लिनु छ, न बिस्तारी श्वास छोड्नु छ। जसरी सहज र स्वाभाविक तरिकाले श्वास आउँछ आउन दिउँ। स्वाभाविक तरिकाले श्वास बाहिर जान्छ, जान दिउँ। यो श्वासको गतिलाई हामी द्रष्टा बनेर केवल हेरिरहन्छौँ। हेरौँ त श्वास कसरी भित्र आइरहेको छ, कुन गतिमा आइरहेको छ, कसरी भित्र प्रवेश गरेर नाभिलाई कसरी फुलाएको छ। बिस्तारी श्वास बाहिर जान थालेको छ, कसरी पेटभित्र धस्दै धस्दै बिस्तारी श्वास बाहिर निस्केको छ। यहाँ श्वास लिने व्यक्ति र श्वासलाई हेर्ने व्यक्ति तीनवटा फरक चिजहरू यहाँ छन्। एउटा श्वास छ, एउटा श्वास लिने व्यक्ति छ र श्वासलाई लिइरहने व्यक्तिलाई हेर्ने अर्को एउटा व्यक्ति छ, अर्को एउटा तत्त्व छ। त्यो म भित्रको म तत्त्वलाई हामी बुझ्दै बुझ्दै हामी द्रष्टा बनेर हेर्छौँ ल। अरू व्यक्तिले गरेको कर्मलाई हामी जसरी हेर्छौँ नि, निहाल्छौँ नि, हो त्यस्तै गरेर हामी स्वयं आफूलाई हेर्दै जाउँ। कसरी श्वास लिइरहेको छ, कसरी श्वास बाहिर गइरहेको छ, प्रत्येक कुरालाई याद गर्दै गर्दै जाउँ ल। म भित्रको म तत्त्व जसले मेरा प्रत्येक गतिविधिलाई निहालिरहेको छ, होसपूर्वक एकदम पूर्ण होसमा सजग भएर हेरिरहेको छ। श्वास आयो, बिस्तारी श्वास बाहिर जान सुरु गर्यो, श्वास बाहिर गइरहेको छ। म हेरिरहेको छु, आउँदै गरेको श्वासलाई पनि हेरिरहेको छु, जाँदै गरेको श्वासलाई पनि हेरिरहेको छु। पूर्ण हामी आनापान सतीलाई पनि गरिरहेका छौँ। यो आनापान सती जो भगवान बुद्धले यही विधिलाई प्रयोग गर्नुभएर आफूलाई प्रकाशित बनाउनु भएको थियो, एनलाइटमेन्ट पद हासिल गर्नुभएको थियो र यही विधिलाई अहिले हामी प्रयोग गरिरहेका छौँ। श्वास आयो थाहा पाऊँ, श्वास गयो थाहा पाऊँ। जब मन श्वासको आउने र जाने क्रियामा टिक्न थाल्छ तब शरीर स्वाभाविक रूपमा स्थिर, र जब शरीर स्थिर हुन्छ तब स्वाभाविक रूपले मन पनि स्थिर हुन थाल्छ। शरीर स्थिर हुने बित्तिकै शरीर आनन्द लिन थाल्छ। प्रत्येक श्वासमा आनन्द आउन सुरु हुन्छ, शरीर हलुका भएको महसुस हुन थाल्छ। प्रत्येक श्वास बाहिर जाँदा शरीर स्फूर्त भएको महसुस गर्छ, शान्त भएको महसुस गर्छ। यो परिवर्तनलाई बुझ्दै बुझ्दै जाउँ ल, बुझ्दै बुझ्दै। अघिको चञ्चल चित्त र अहिलेको शान्त चित्त, अघिको अस्थिर मन, अहिलेको स्थिर मन, अघिको शरीरको अवस्था र अहिलेको स्थिर अवस्था, यो प्रत्येक कुरालाई सजगतापूर्वक होसपूर्वक थाहा पाउँदै थाहा पाउँदै जाउँ। जति ध्यान श्वासमा टिकिराख्न सक्यो त्यति नै मनको गहिराई बढ्दै बढ्दै जान्छ र त्यो गहिराईले हाम्रो बाहिरी तत्त्वहरूबाट हामीलाई मुक्त गराउँछ र अन्तर्यात्रामा हामीलाई तयार गर्छ। अन्तर्यात्रा जुन अस्तित्वसँगको सङ्गमको यात्रा हो, भित्रको त्यो परमतत्त्व ईश्वरसँग एकाकार हुने यात्रा हो। त्यही कारणले पुरा ध्यान श्वासमा। यो श्वास हाम्रो लागि एउटा सेतु हो, सेतु यानि कि पुल, जो पुलले एक किनारा, नदीको एक किनाराबाट अर्को किनारासम्म हामीलाई पुर्याउन मद्दत गर्दछ। त्यस्तै गरेर यो श्वासको पुलले हामीलाई यो आत्मा तत्त्वबाट परमात्मा तत्त्वसम्म पुर्याउनलाई मद्दत गर्दछ। त्यही कारणले पुरा ध्यान श्वासमा केन्द्रित गर्दै जाउँ। मन शान्त हुँदैछ, शरीर गहन विश्राममा गइरहेको छ, शिथिल भइरहेको छ, हलुकापनको आवाज, आनन्दको आवाज, शान्तिको आवाज, पुरा ध्यान श्वासमा। हामी आज पुरा आफूलाई अस्तित्वसँग जोड्न गइरहेका छौँ र यो अस्तित्वसँग जोड्नका लागि हामीले तीनवटा तह पार गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिलो तहमा अब हामी प्रवेश गर्न गइरहेका छौँ। आफ्नो ध्यानलाई आफ्नो मस्तिष्कमा लिएर जाउँ। मस्तिष्कको क्षेत्र जहाँ विचारहरू चल्छन्, सोचहरू आउँछन्, आवश्यकताका सोचहरू, अनावश्यक सोचहरू हाम्रो मस्तिष्कमा चलिरहन्छ। त्यो सम्पूर्ण सोचहरू, विचारहरू यो क्षण, यो घडी, यो पल जे जे आइरहेको छ त्यसलाई होसपूर्वक हेर्दै जाउँ, निहाल्दै जाउँ। विचार आइरहेको थाहा पाऊँ, आइरहेछ थाहा पाऊँ। यसलाई बढाउनु छैन, घटाउनु छैन। जे विचार मस्तिष्क तर्क वितर्क मस्तिष्कमा चलिरहेको छ, राम्रो नराम्रो जेसुकै विचार आएको होस्, आउन दिउँ। हामी केवल हेरिरहन्छौँ। म भित्रको म तत्त्वले हेरिरहन्छ। विचार आयो, हेर्दै जाउँ, आयो थाहा पाऊँ। यसलाई नचलाउने। यदि चलायो भने, बढाउन घटाउन सुरु गर्यो भने यो चेन जस्तै लम्बिँदै लम्बिँदै जान्छ। त्यही कारणले यसलाई चलाउनु छैन। आयो थाहा पाउने, सजग भएर हेर्ने, विचार आइरहेछ थाहा पाउने। जेसुकै विचार आओस्, तर्क वितर्क चलोस्, रिस राग चलोस्, माया मोह चलोस्, जेसुकै विचार आओस्, हामी सजग बनेर हेर्ने। यो विचार तत्त्वले हामीलाई भौतिकतासँग जोडिरहेको हुन्छ, भूत र भविष्यसँग जोडिरहेको हुन्छ, हामीलाई वर्तमानमा जिउन दिँदैन। र यो विचारहरूलाई जब हामी एकटकले हेरिरहन्छौँ, त्यो विचारहरू बिस्तारै विलीन हुन सुरु गर्छन्। अब विचारको गति बिस्तारै कम हुँदै जान्छ। अनियन्त्रित विचारहरू बिस्तारै नियन्त्रणमा आउन थाल्छन्। हजारौं लाखौं आइरहेको विचारहरू बिस्तारै घट्दै घट्दै जान्छ। हामी सजग भएर हेर्ने क्रममा ती विचारहरू विलीन विलीन हुँदै गइरहेको हामी थाहा पाऊँ। बिस्तारै विचारहरू हट्दैछन्। सजगताले त्यो विचारहरूलाई सीमित बनाएको छ। बिस्तारै हट्दै हट्दै गइरहेको विचारलाई थाहा पाऊँ। अनगिन्ती विचारहरू अब सीमित एक दुईवटामा झरिसकेका छन् र बिस्तारै अब त्यो एक दुईवटा विचार पनि हराउने क्रम जारी छ र बिस्तारै बिस्तारै सारा विचारबाट मुक्त भएको अवस्थालाई हामी याद गर्छौँ। अघिको चञ्चल चित्तको स्थिति, अहिलेको शान्त स्थिति र शान्तपछि भएको शून्य स्थिति, यो परिवर्तनलाई एकदम एकाग्र चित्तले हेर्दै जाउँ। आनन्दका साथ हेर्दै हेर्दै जाउँ। अझ हेरौँ। यस क्रियाले हामीलाई भौतिकताबाट अलग बनाउँछ।
बाहिरी संसारबाट हामीलाई अलग बनाउँछ। क्षणिक हामी बाहिरी संसारबाट अलग अब आन्तरिक संसारमा प्रवेश गर्न तयारी हुन्छौँ। सारा विचार चिन्ताबाट मुक्त, द्वेष क्लेशबाट मुक्त, शान्त चित्त। यो शुद्धिकरणले हाम्रो मन मस्तिष्कलाई खाली बनाइसकेको छ, हलुका। जति बढी चिन्ता, जति बढी विचार, त्यति नै बढी गरौँ। जसरी झोलामा जति बढी ढुङ्गा थप्दै गयो त्यति नै त्यो झोला भारी हुन्छ र जति नै बढी त्यो ढुङ्गालाई झोलाबाट निकाल्दै गयो त्यति नै झोला हलुका हुन्छ। हाम्रो विचार पनि त्यस्तै हो, जति बढी विचार त्यति बढी गरौँ, त्यति बढी कष्ट, त्यति बढी चिन्ता, त्यति बढी क्लेश, त्यति बढी द्वेष। जति बढी त्यो विचारहरू निस्किँदै गयो त्यति हलुका, शरीर पनि हलुका, मन पनि हलुका। त्यो हलुकापनको याद गरौँ। पहिलो तह हामीले सकायौँ। पहिलो तहबाट हामी एकदम अगाडि बढिसकेका छौँ। अब दोस्रो तहमा हामी अगाडि बढौँ। दोस्रो तह हाम्रो हृदय चक्र, अनाहत चक्र, हृदयको स्थानमा आफ्नो ध्यानलाई केन्द्रित गरौँ। अब हृदयको तलबाट आफ्नो शरीरभित्र प्रवेश गर्ने कोसिस गर्छौँ। हृदय जहाँ माया, मोह, दया, करुणा यी जति पनि छन् मनबाट हुने राम्रा र नराम्रा, राग पनि समस्या हो, द्वेष पनि समस्या हो। राग र द्वेषलाई प्रकट गर्ने हाम्रो हृदय हो र यो दुवैबाट हामी आज मुक्त हुनु छ। न राग राख्नु छ, न द्वेष राख्नु छ, न मोहमा फस्नु छ, न मायामा फस्नु छ, न कुनै घृणामा नै फस्नु छ। सब चिजबाट मुक्त, सारा चिजबाट आफूलाई मुक्त बनाऊ। जो व्यक्तिहरू, जो समाजबाट हामीलाई पीडा छ, सबैप्रति क्षमा को भाव, जो जसले हामीलाई राम्रो गरेका छन् सबैप्रति अहोभाव, मनमा कुनै किसिमको मनका आक्रान्तलाई नराखौँ, भ्रान्तिहरूबाट मुक्त रहौँ, लोभ मोहबाट अलग, रिस रागबाट अलग, द्वेष क्लेशबाट अलग, सबलाई छोडिदिउँ। राम्रो कुरा पनि भोलिको लागि दुःखकै विषय हो, नराम्रो कुरा पनि आजको लागि दुःखकै विषय हो। हामी दुःखबाट मुक्त हुन चाहन्छौँ। त्यही कारणले यी राग र द्वेष, क्लेश र मोह, लोभ र लोभ, यी सम्पूर्ण तत्त्वहरूबाट बिस्तारै आफूलाई अलग अलग अलग। किनभने दुःख हुन्छ कसलाई? यो शरीरलाई, मलाई होइन। पीडा हुन्छ कसलाई? यो शरीरलाई, मलाई हो त होइन। शरीर र म अलग हुँ। यो शरीरलाई जे भइरहेको छ त्यो म जान्ने तत्त्व हुँ। म यो शरीर होइन, म यो मन होइन, यो विचार म होइन, यो शरीरका पीडा म होइन, शरीरका खुसी आनन्द, यो शरीरभित्रको कुनै पनि खुसी त्यो पनि म होइन। न रागमा अड्नु छ, न द्वेषमा अड्नु छ, सबैबाट मुक्त, म त मुक्त छु।
यो भावलाई जोडेर सारा चिजबाट अलग। आजको सुख भोलिको दुःख हुन बेर छैन, आजको दुःख भोलिको सुख हुन बेर छैन। यो अनिश्चिततालाई हामी आफ्नो नबनाऊँ। यो आज छ भोलि छैन, यसलाई के समाएर बस्नु त? त्यही कारणले छोडिदियो, सबलाई छोडिदियो, एकैछिन मुक्त बनौँ। सारा चिजबाट म मुक्त छु, म त स्वतन्त्र आत्मा हुँ, म त त्यो ईश्वर तत्त्वको अंश हुँ। ममा न द्वेष हुन सक्छ, न ममा क्लेश नै हुन सक्छ। म त स्वतन्त्र, शान्त र आनन्दित आत्मा हुँ। दोस्रो तहको परीक्षाबाट पनि हामी अब पास भइसकेका छौँ, सबै चिजलाई छोड्न सफल भइसकेका छौँ। अब कसैप्रति न रिस छ न राग छ, पूर्ण मुक्त भइसकेको स्थिति। दुईवटा तहबाट हामी मुक्त भइसकेका छौँ, अगाडि बढिसकेका छौँ। अब अन्तिम तह हाम्रो अस्तित्वको द्वार नाभि केन्द्रमा आफ्नो ध्यानलाई केन्द्रित गरौँ। यो नाभि क्षेत्र पुरा ध्यान नाभिमा। यदि आफ्नो ध्यान नाभिमा जान सकिरहेको छैन भने दुवै हातलाई नाभिमा राखौँ, नाभिको स्पर्शलाई थाहा पाऊँ। चेतनाले नाभिलाई अनुभूति गर्न नसक्ने स्थिति छ भने हातलाई नाभिमा राखेर नाभिको स्पर्श गरौँ। नाभि चलिरहेको छ, ढुकढुकी बढिरहेको छ। यो नाभि क्षेत्रमा पनि मुटुले जस्तै ढुक ढुक गर्छ। जब हामी आमाको गर्भमा थियौँ, हामी बाहिरी जगतबाट अलग थियौँ। केवल हामी भित्र त्यो दिव्य अस्तित्वसँग मात्र हाम्रो कनेक्सन थियो। हामीलाई न खानु पर्थ्यो, न श्वास फेर्नु पर्थ्यो, केही नै गर्नु पर्दैन थियो, न विचार आउँथ्यो, न कुनै द्वेष आउँथ्यो, न क्लेश आउँथ्यो। सबै चिजबाट मुक्त हामी त्यो दिव्य अस्तित्वसँग जोडिएका थियौँ। त्यति बेला हाम्रो जिन्दगी त्यही अस्तित्वमा निहित थियो। त्यो दिव्य अस्तित्व जसले हामीलाई बचाइरहेको थियो, सारा जगतबाट अलग आफूभित्र समाहित गरिरहेको थियो त्यो दिव्य अस्तित्वले। आज हामी आमाको गर्भबाट बाहिर निस्किसके पश्चात हाम्रो अलग अस्तित्व बनेको छ र हामी त्यो दिव्य अस्तित्व परमतत्व ईश्वरको अस्तित्वसँग हामी छुट्टिएका छौँ। त्यही कारणले त हामी जन्म हुँदा च्या च्या रोएका थियौँ। त्यो अस्तित्वसँग अलग हुनुपर्ने दुःख सायद लाग्दो होला, त्यही कारणले त्यो रोदन बर्स्यो होला। प्रत्येक व्यक्ति जब जन्मिन्छ ऊ रुन्छ, यदि रोएन भने डाक्टरहरूले रुवाएरै छाड्छ र त्यो रुनुको वैज्ञानिक कारण बेग्लै होला, तर आध्यात्मिक कारण यो हो कि ऊ त्यो दिव्य अस्तित्वसँग अलग भइरहेको छ, त्यही कारणले रोइरहेको छ। आज हामी त्यही अस्तित्वमा फेरि पुनर्मिलन गर्दैछौँ। त्यो अस्तित्व जो हाम्रो नाभि केन्द्रमा स्थित छ, त्यही दिव्य अस्तित्व हामी भित्र पनि छ, जुन हामी आमाको गर्भमा रहँदा थियो। र त्यही अस्तित्वलाई अब हामी नाभि केन्द्रमा केन्द्रित गर्दै आफ्नो सारा मनभाव चेतनालाई नाभिमा स्थिर गर्दै नाभिको धुकधुकीमा आफ्नो ध्यानलाई केन्द्रित गर्दै जाउँ। यही नाभि त्यही तत्त्व हो, त्यही ईश्वरको तत्त्व हो जहाँ हामी एकाकार हौँ। हेर्दै जाउँ नाभिको ढुकढुकीलाई, कसरी मुटु ढुकढुक गरे जस्तै नाभि पनि ढुकढुक गर्दैछ। नाभि केन्द्रमा ध्यानलाई केन्द्रित गर्ने क्रममा फोकस्ड हुने बेलामा बिस्तारी बिस्तारी त्यो दिव्य अस्तित्वसँग हामी अद्वैत हुन्छौँ। द्वैतबाट अद्वैत, दुईवटाबाट एक हुन्छ। र जब हामी त्यो अस्तित्वमा एकाकार या एक हुन्छौँ तब हाम्रो अस्तित्व हराउँछ। हाम्रा लोभ, लाभ, रिस, राग, द्वेष, क्लेश, यो भौतिक शरीर, यो भौतिक समाज, सम्पूर्ण चिजबाट म अलग त्यही दिव्य अस्तित्वमा एक हुन्छु। यो भौतिक जगतले, भौतिक तत्त्वले, भौतिक सुख सुविधाले, भौतिकताले मलाई दुःख निम्त्याएको थियो। आज म यो सबबाट अलग भएर ईश्वर तत्त्वमा आफूलाई विलीन गर्दा, ईश्वर तत्त्वमा आफूलाई डुबाउँदा, ईश्वर तत्त्वबाट म एक हुँदा आज सारा दुःखबाट म मुक्त हुन्छु। सारा चिन्ता, सारा पीर, सारा व्यथा जे जति छन् सम्पूर्णबाट म अलग हुन्छु र त्यो दिव्य आनन्द स्वरूप ईश्वरमा म आफूलाई डुबाउँदै डुबाउँदै जान्छु। हेरौँ त, यो नाभि क्षेत्रमा आफूलाई एकाकार गर्दाको आनन्दलाई महसुस गरौँ त। सब थोकबाट म मुक्त हुँदाको त्यो स्वतन्त्रतालाई महसुस गरौँ त। कति आनन्द हुँदो रहेछ त। त्यो एकाकारको महत्त्व नै बेग्लै छ। यो एकाकारले हामीलाई कहाँबाट कहाँ पुर्याउँछ, रङ्कबाट राजा बनाउँछ, राक्षसबाट देवता बनाउँछ, आत्माबाट परमात्मामा लीन गराउँछ। हेर्दै जाउँ ल, पुरा आफूलाई डुबाउँदै डुबाउँदै जाउँ। जति सकिन्छ नाभिभित्र आफूलाई केन्द्रित गरेर त्यो नाभिको स्पर्शभित्रको आनन्दलाई महसुस गरौँ। त्यो दिव्य आनन्द अरू कतै छैन, यही नाभिभित्रको अस्तित्वमा लुकेको छ। त्यो लुकेको आनन्दलाई हामी खोतलिरहेका छौँ। त्यो भित्रको गहिराईमा आफूलाई डुबेर त्यो आनन्दलाई पक्रिरहेका छौँ। समुद्रको गहिराईमा अमूल्य चिजहरू पाइन्छन्। जति गहिराईभित्र गयो त्यति त्यहाँ अमूल्य चिजहरू पाइन्छ। त्यस्तै हामी नाभिको गहिराईमा जाँदा त्यो अमूल्य तत्त्वहरू त्यहीँ भेटिन्छन्। जो हामी बाहिर बाहिर खोज्दै हिँडेका थियौँ त्यो चिज बाहिर होइन, यही भित्र छ। हेर्दै हेर्दै जाउँ, पुरा आफूलाई डुबाउँदै हेरौँ, आफूलाई अझ गहिराईभित्र धकेल्दै धकेल्दै जाउँ, अझ अस्तित्वमा अझ आफूलाई एकाकार गर्दै जाउँ, हेर्दै जाउँ त। यो नाभिको गुणको बयान प्रत्येक शास्त्रमा छ। प्रत्येक शास्त्रले यो नाभिको अस्तित्वको बखान गरेको छ। भगवानहरूका भुँडीलाई कति ठुलो बनाएको छ। त्यो खाएर मोटाएर ठुलो बनेको भुँडी कहाँ हो र? त्यो त नाभि क्षेत्रभित्रको त्यो अस्तित्वलाई बृहत देखाउन खोजेको हो। हाम्रा ऋषिमुनिहरूले जति भगवानहरूको बयान गर्छन् सबै यही नाभि तत्त्वसँग सम्बन्धित रहेर गर्छन् र त्यही तत्त्वभित्र नै सारा चिज छ, सारा संसार त्यही छ। हेर्दै जाउँ ल, भित्रभित्र आफूलाई महसुस गरौँ कि म माताको गर्भभित्र नै छु। गर्भभित्र मलाई बाहिरी संसारको कुनै मतलब थियो र? थिएन। खान पाएँ खान पाइनँ कुनै चिन्ता थियो? थिएन। कसैसँग रिस द्वेष, यसले यस्तो गर्यो यसले उस्तो गर्यो, केही त्यस्तो दुःख थियो? थिएन। श्वास फेर्न पाइएन त्यो दुःख थियो? थिएन। अस्तित्वले आफै मलाई श्वास दिइरहेको थियो, मलाई कुनै श्वास फेर्न जरुरी नै थिएन। सबै चिज अस्तित्वमा निहित थियो। आज यो घडी यो पल पनि आफूलाई एवं तरिकाले त्यो अस्तित्वलाई सुम्पिदिउँ। पूर्ण शरणागति हौँ त्यही अस्तित्वमा आफूलाई। म भन्ने तत्त्व नै हराओस्, छ त केवल त्यही दिव्य अस्तित्व छ, त्यही सागर छ। सागरको अगाडि त्यो एक थोपा पानीको के अस्तित्व रहन्छ? त्यो पानी जब सागरमा मिल्छ त सागरको अस्तित्वसँग एकाकार हुन्छ। म पनि त्यही दिव्य अस्तित्वमा एकाकार हुँदैछु र आफूलाई दिव्यताको अनुभूति गरिरहेछु। महसुस गरौँ त्यो आनन्दको, त्यो मुक्तिको, त्यो मोक्षको द्वार। जब जब जीवनमा पीडा हुन्छ, जब जब जीवन हाम्रो हातबाट बाहिरिन थाल्छ, हाम्रो मन मस्तिष्क हाम्रो हातबाट बाहिरन थाल्छ, तब यो अस्तित्वको द्वारमा आफ्नो ध्यानलाई लगाउने हो भने पुनः हामी अस्तित्वगत हुन्छौँ र सारा दुःखबाट मुक्त हुन्छौँ। यो अस्तित्वको द्वार, यो नाभि केन्द्र हाम्रो साँचो हो, खुसीको, आनन्दको साँचो हो। प्रत्येक 24 घण्टामा हामीले यो अस्तित्वको साँचोलाई बारम्बार खोल्न सिक्नुपर्छ। जब जब दुःखको धरापमा हामी आफूलाई पाउँछौँ, यो आनन्दको साँचोलाई खोलेर हामी त्यो आनन्द स्वरूपलाई ग्रहण गर्न सक्छौँ। यो दिव्य ज्ञान, यो दिव्य शक्ति भगवान श्री कृष्णले अर्जुनलाई दिए। आज हामीले त्यही ज्ञान आफूमा धारण गरिरहेका छौँ। त्यो दिव्य ज्ञान जसले हामीलाई मोक्ष प्रदान गर्छ, मुक्त राख्छ सारा क्लेशबाट। यस्तो दिव्य ज्ञानलाई आज हामी प्राप्त गरिरहेका छौँ। त्यो आनन्दलाई महसुस गर्दै आफूलाई भाग्यशाली अनुभूति गरौँ। आजको यो दिव्य क्षण जहाँ म कृष्ण तत्त्वसँग एकाकार भइरहेको छु, कृष्णको त्यो हजारौँ हजार वर्ष, युगौँ युग वर्षको ज्ञान म आफूमा प्राप्त गर्न पाइरहेको छु। कति भाग्यशाली होला त हामी, कति भाग्यशाली होला त यो आत्मा। हेरौँ त, कति धेरै मान्छेहरूले ध्यानको एक थोपा पनि अनुभूति गर्न पाएका छैनन्। आज हामी कृष्ण तत्त्वलाई अनुभूति गर्न पाइरहेका छौँ। यो कत्रो भाग्य होला त हाम्रो। महसुस गर्दै जाउँ ल। यो तीन चरणमा हामी पूर्णता हासिल गर्ने दिन आज, त्यही दिनमा हामी आफूलाई प्रकाशित बनाउन सक्छौँ। सारा द्वेषबाट मुक्त मोक्षको बाटोमा पुग्न सक्छौँ, त्यो बुद्धत्व प्राप्त गर्न सक्छौँ जब हामी यो नाभि क्षेत्रमा स्थिर रहन्छौँ। पुरा आनन्दका साथ आफूलाई मुक्त भएको महसुस गरौँ। म स्वतन्त्र आकाशमा उडिरहेको स्वतन्त्र पन्छी हुँ, जसलाई न कुनै हावाहुरीले अडाउन सक्छ, न चट्याङले कुनै दुःख दिन सक्छ, न प्रचण्ड गर्मीले मलाई फरक पर्छ। कुनै बाहिर तत्त्वबाट म अलग भित्रको आनन्दले युक्त छु। यो महसुस गरौँ आफैलाई। त्यो दिव्य आनन्द आफूमा धारण गर्दै गर्दै एकैछिन ध्यानस्थ रहौँ। हरि ओम तत्सत्।
सोने का कर रहे बहाना, जाग रहे हो मैंने जाना। करवट बदल रहे जन्मों से, जागो जग है, जागो जग है मुसाफिर खाना। जागो अब तो नींद से जागो, जागो अब तो नींद से जागो। सोते सोते उम्र गुजारी, सोते सोते उम्र गुजारी, अब तो नींद से जागो।
जागो अब तो नींद से जागो, जागो अब तो नींद से जागो।
सब में एक ही नूर समाया, एक वही भरपूर समाया। सब में एक ही नूर समाया, एक वही भरपूर समाया। ध्यान का अनमोल खजाना, ध्यान का अनमोल खजाना, हर कोई संग लेकर आया। मैं नहीं आया हूँ सिखाने, मैं नहीं आया हूँ सिखाने, मैं तुम्हें आया हूँ जगाने।
जागो अब तो नींद से जागो, जागो अब तो नींद से जागो।
ध्यान को कल पर मत टालो, होश भरा जीवन अपना लो। ध्यान को कल पर मत टालो, होश भरा जीवन अपना लो। पग पग पर होती है परीक्षा, पग पग पर होती है परीक्षा, जागने को धर्म बना लो। मैं तुम्हें आया हूँ बताने, मैं तुम्हें आया हूँ बताने, मैं तुम्हें आया हूँ जगाने।
जागो अब तो नींद से जागो, जागो
करता फिर भी मनमानी। चार दिनों की है जिंदगानी, मन करता फिर भी मनमानी। आँख है फिर भी है अंधा, आँख है फिर भी है अंधा, हर मनुज की यही कहानी। मैं तुम्हें आया समझाने, मैं तुम्हें आया समझाने, मैं तुम्हें आया हूँ जगाने।
जागो अब तो नींद से जागो, जागो अब तो नींद से जागो।
सोते सोते उम्र गुजारी, सोते सोते उम्र गुजारी, अब तो नींद से जागो।
जागो अब तो नींद से जागो, जागो अब तो नींद से जागो। जागो अब तो नींद से जागो, जागो अब तो नींद से जागो।
जागरण की बेला है, दो दिनों का खेला है।
जागरण की बेला है, दो दिनों का खेला है।
कोई नहीं तेरा यहाँ,
कोई नहीं तेरा यहाँ,
तू सदा अकेला है।
जागरण की बेला है, दो दिनों का खेला है।
लामो र गहिरो श्वास 2-3 पटक। पुरा श्वासलाई भित्र लिउँ, पुरा पुरा श्वासलाई बाहिर छोडौँ। आफ्नो शरीर मनभावलाई सूचित गरौँ कि अब म ध्यानबाट बिस्तारी बाहिर निस्किरहेको छु। बिस्तारी आफ्ना हातका गोडाका औँलालाई हलुकासँग चलाइदिउँ। शवासनमा जानुभएका मित्रहरू बिस्तारी दायाँ कोल्टो फेरेर देब्रे हातको सहाराले सजगताका साथ सहजताका साथ सुखासनमा बसौँ। आँखा बन्द नै रहोस्, हातलाई ज्ञान मुद्रा एकैछिन स्थिर। यो दिव्य जागरणसँगै आफूभित्रको अस्तित्वप्रतिको आफ्नो मिलनसँगै आफ्नो अस्तित्वको बोधसँगै म किन जन्मेको रहेछु त, म के का लागि जन्मेको रहेछु त, मेरो अस्तित्व के हो रहेछ त, मेरो वास्तविक स्वभाव के हो रहेछ त, यो सम्पूर्ण कुराको ज्ञान पश्चात आफूभित्रको त्यो रूपान्तरणमा आफूलाई खुसी मनाउँदै त्यो दिव्य ज्ञान आफूमा प्राप्त भएको आनन्दमा आफूलाई हर्षित बनाउँदै अब हामी श्वासलाई लामो र गहिरो लियौँ। लामो र गहिरोलाई श्वास छोड्दै छोड्दै जाउँ। पुनः लामो र गहिरो श्वासका साथ अब हामी 3 पटक प्रणव ध्वनि ओमकारको उच्चार गरौँ। दुवै हातलाई हृदयघर ल्याएर जोडौँ र अत्यन्त प्रेम, श्रद्धा र भक्तिपूर्वक शिरलाई झुकाउँ। अब हामी हरिमन्त्र गुरु वन्दना सँगसँगै गर्छौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। झुकौँ, श्रद्धाभाव व्यक्त गरौँ सम्पूर्ण गुरुजनहरूप्रति, सद्गुरुदेवहरूप्रति, परम तत्व ईश्वर परमात्माप्रति, मातापिताप्रति अहोभाव, धन्यवाद भाव, कृतज्ञता भाव व्यक्त गर्दै शिरलाई झुकाउँ। लामो र गहिरो श्वास भर्दै भर्दै बिस्तारै आफूलाई सहज बनाऊ। पुनः एकपटक हातलाई नमस्कारको मुद्रामा जोड्दै अब हामी सर्वमङ्गल कामना गरौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबै सुखी रहून्, सबै स्वस्थ रहून्, सबै शान्त रहून्, सबै आनन्दित रहून्, सबैले हामीले जस्तै नित्य ध्यान साधना गर्ने सुअवसर प्राप्त गरून्। यो मङ्गल भाव हाम्रो हृदयमा सदा बनिरहोस्। बिस्तारै दुवै हातलाई शिरभन्दा माथि लगेर एकअर्कामा घर्षण गरौँ र हातबाट आएको दिव्य ऊर्जालाई आनन्दपूर्वक खुसी हुँदै बिस्तारै बिस्तारै आफ्नो आँखामा लगाउँ। बन्द आँखालाई कोमलतापूर्वक खोलेर हातबाट आएको न्यानो ऊर्जालाई ग्रहण गर्दै अत्यन्त आनन्द भावले सहजताका साथ बिस्तारै सहज अवस्थामा फर्कौँ। हरि ओम।